App partner Malko app. In association with Seven Seas International Films.
अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम मनौषधम अयोग्यः पुरुषो नास्ति योजकस्तत्र दुर्लभ। अर्थात् यस्तो कुनै अक्षर हुँदैन रे जसमा कुनै शक्ति नहोस्। त्यसो त वेदका हरेक मन्त्रहरूलाई शक्तिशाली मन्त्र मानिन्छ। जस्तै गायत्री मन्त्र छ नि, ओम भूर्भुवः स्वः, महामृत्युञ्जय मन्त्र छ, त्र्यम्बकम यजामहे, यस्ता अनेकौं मन्त्रहरू छन् शक्तिशाली मन्त्रहरू। जसरी वेदका प्रत्येक मन्त्रमा शक्ति हुन्छ, ठिक त्यसरी नै अघि मैले भर्खरै वाचन गरेको संस्कृत दिग्दर्शिकाको श्लोकले के भन्छ भने हरेक अक्षरमा शक्ति हुन्छ। अनि नास्ति मूलम मनौषधम, यस्तो कुनै बिरुवाको जरा हुँदैन रे जसमा औषधीय गुण नभएको होस्। हरेक बिरुवाको जरा जरामा कुनै न कुनै रोगको निदान गर्ने औषधि भएकै हुन्छ रे, तर त्यसलाई चिन्नु नचिन्नु आफ्नो ठाउँमा छ। अनि अयोग्य पुरुषो नास्ति, यस्तो कुनै व्यक्ति पनि हुँदैन रे जसमा कुनै गुण नभएको होस्। तपाईँ हामी जो कोहीमा कुनै न कुनै गुण हुन्छै हुन्छ। ममा कार्यक्रम सञ्चालन गर्ने गुण छ भने तपाईँहरूमा धैर्यतापूर्वक हेर्ने, सुन्ने र मनन गर्ने गुण छ। त्यसैले भनिएको छ कि हरेक व्यक्तिमा कुनै न कुनै गुण हुन्छै हुन्छ। तर योजकस्तत्र दुर्लभ, हरेक मानिसमा भएको त्यो गुणलाई चिनेर उनीहरूलाई सङ्गठित गर्ने सच्चा नेता भने दुर्लभ नै हुन्छ अरे। योजकस्तत्र दुर्लभ देखिन पनि त्यसै देखिएको छ। वास्तवमा भन्नुपर्दा देशमा एउटा सच्चा नेताको खडेरी परिरहेको अवस्था छ यतिखेर। नेताहरू नभएका होइनन्, चाहिने भन्दा बढी छन् नेताहरू। नेपाली सिनेमा जस्तो प्रत्येक साता 3-4 वटा लागिरहेकै हुन्छन्। यस्तै के गाउँ, के सहर, के गल्ली, के चोक, सबतिर नेताहरू मात्र देखिन्छन्। साँच्चै भन्ने नै हो भने कार्यकर्ता कम, नेता बढी छन् हाम्रो देशमा। सङ्घीयताले ल्याएको उपलब्धि भनौँ या अधोगति भनौँ, हाम्रो देशमा नेता फालाफाल छन्। तर उही योजकस्तत्र दुर्लभ, देश विकास र आर्थिक समृद्धिको दिशामा मुलुकलाई अघि बढाउने र आम जनतामा आशा र विश्वास जगाउन सक्ने त्यस्ता कुशल योजक अर्थात् त्यस्ता नेता नै भएनन् भन्दा पनि हुन्छ, अपवाद बाहेक। त्यसैको परिणाम हो अहिलेको यो भाँडभैलो। नमस्कार, म प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल, र यो हो रजतपट। टिप्पण टापन र टिप्पणी सहितको आजको यो रजतपटमा यहाँलाई हार्दिक स्वागत छ। देशमा यतिका घटनाहरू घटिरहेका छन्, आन्दोलनहरू भइरहेका छन्, हुनेवाला छन्, अझै चर्काउनेवाला छन्, यस्तै सुनिँदैछ। जे होस्, अनाहकमा सर्वसाधारणको ज्यान गइरहेको छ, कुलमानलाई हटाइएको छ, बालेन शाहले राजालाई जरिमानाको पत्र काटेका छन्, भाटभाटिनी लुटिएको छ, नेताहरू पक्राउ परेका छन्। यी यावत गतिविधिहरू घटिरहँदा पनि तपाईँ भने किन चुइक्क बोल्नुहुन्न, किन फेसबुकमा केही लेख्नुहुन्न भनेर मलाई धेरै दर्शकले फोन गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ। हो, पहिला पहिला म फेसबुकमा केही लेख्थेँ, बोल्थेँ, तर सबै कुरा त्यहाँ त्यस बेला पोख्दा यहाँ यता कार्यक्रममा खल्लो हुने देखेर अब म जे बोल्छु आफ्नो कार्यक्रममा मात्रै बोल्छु भन्ने सङ्कल्पसहित उता नलेखेको नबोलेको मात्रै हो। त्यसो त यो राजनीतिक कार्यक्रम होइन, तथापि हामी प्रत्येक नागरिक कहीँ न कहीँ प्रत्यक्ष वा परोक्ष रूपमा राजनीतिसँग जोडिएकै हुन्छौँ। त्यसैले आज कार्यक्रमको सुरुमै देशमा हाल भइरहेको आन्दोलन भनौँ या भाँडभैलो भनौँ, त्यसबारे केही चर्चा गर्न चाहन्छु। हेर्नुहोस्, हजारौँ नेपालीको बलिदानबाट राज संस्थाको ठाउँमा लोकतान्त्रिक गणतन्त्रको स्थापना भएपछि अब व्यवस्था बदलियो। अब जनताको अवस्था पक्कै बदलिन्छ भनेर हामीले आशा गरेको पनि ठ्याक्कै 2 दशक बितिसकेको छ। तथापि अवस्था जहाँको त्यहीँ छ, गरिबी उस्तै छ, अभाव उस्तै छ, भेतिथि विसङ्गति उस्तै छन्, जनताको दुःख वेदना र पीर मर्का उस्तै छन्। व्यवस्था बदलिएर यदि कसैले केही पाएका छन् भने उही केही नेताहरूको रजगत छ, उही नेताका आउरे बाउरे फ्याउरेहरूको मोज मस्ती छ, भ्रष्टाचारको जगजगी छ, भ्रष्टहरूको चुरीफुरी छ। अनि देशको माया लाग्दा लाग्दै पनि बाध्यता र व्यवस्थाले गर्दा दिनहुँ हजारौँ नेपाली युवा विदेश पलायन भइरहेको अवस्था छ। अनि यो देखेपछि भन्नेहरूले भन्ने नै भए कि गणतन्त्रले पनि केही लछारेन, बरु उही राजतन्त्रकै पालामा ठिक थियो भनेर। अहिले बाटोमा हिँड्ने कुनै पनि सर्वसाधारणसँग केही बेर कुरा गर्नुहोस्, उसले सरकारलाई सराप्न थालिहाल्छ। सरकारलाई मात्र होइन, राजनीतिक दल र तिनका नेताहरूलाई धारयात लगाउन समेत पछि पर्दैन। हेर्नुहोस्, देशको मौजुदा परिस्थितिप्रति यहाँ अधिकांश सन्तुष्ट छैनन्, खुसी छैनन्। लाग्छ अहिले हरेक नेपालीको मनमा आक्रोशको ज्वाला दन्किरहेको छ, चाहे जुनसुकै दलको किन नहोस्। नेता भन्ने बित्तिकै बाटोमा भेटेमा काँचै खाउँला जस्तै गरी गर्ने मनस्थितिमा छन् जनता यतिखेर। जनताको यही आक्रोश भजाउँदै दुर्गा प्रसाईहरू जस्ता माओवादी र एमाले हुँदै अहिले राजावादी बनेका छन् र आन्दोलन मचाइरहेका छन्। आन्दोलनका नाममा यहाँ सबैलाई आफ्नो शक्ति प्रदर्शन गर्नु परेको छ र त्यसको मारमा निर्दोष पिसिरहेका छन्। हेर्नुहोस्, चैत्र 15 गते तिनकुनेमा जुन बवन्डर मचियो त्यसमा न त प्रहरी प्रशासनले धैर्य र संयम अपनाएको देखियो, न आन्दोलनकारीहरूले शिष्टता र सभ्यताको पालन नै गरेको देखियो। राजावादीहरूको प्रदर्शनमा प्रहरीले एकाएक अश्रु ग्यासको फोहरा वर्षाएपछि तितर बितर भएको भिडलाई जब उत्तेजित र आक्रोशित पारियो, त्यसपछि नै तोडफोड र आगजनीको वितण्डा मचियो। अब जिम्मेवार पक्ष नै गैर जिम्मेवार भएपछि भिड न हो, भड्किन कति बेर लाग्छ र, होइन त? अनि कमान्डर तोकिएकालाई आफ्नो ज्यान चाहिँ प्यारो भयो, भाग्न हतारो भयो, अनि अरूको ज्यान चाहिँ ज्यान होइन। अन्ततः मर्ने र घाइते हुने चाहिँ निर्दोषहरू परे। कटै अनाहकमा किर्तिपुरका सबिन महर्जन र फोटो पत्रकार सुरेश रजकले अकालमा ज्यान गुमाउनु पर्यो। चैत्र 15 गते तिनकुनेमा भएको हिंसक प्रदर्शनमा गोली लागेर सख्त घाइते भएकी कोटेश्वर क्याम्पसमा बीबीएस तेस्रो वर्षमा अध्ययनरत छात्रा रेबिका खत्री अहिले सिभिल अस्पतालमा जीवन मरणको दोसाँधमा छिन् भने उनका दाई दिनेश कुमार खत्री डिस्चार्ज भई घरमै स्वास्थ्य लाभ गरिरहेका छन्। अब यिनीहरूको के दोष थियो? कलेजबाट फर्किँदै गरेकी आफ्नी बहिनीलाई हुलदुङ्गा भएको देखेर लिन गएका थिए दाई दिनेश, उनीहरूलाई गोली लाग्यो। अब यसमा जिम्मा कसले लिने यसको? सरकार भन्छ आन्दोलनकारी दोषी छन्, आन्दोलनकारी भन्छन् सरकार दोषी छ। हेर्नुहोस्, जो मारी उनीहरूलाई शहीद घोषणा गरेर मात्र उम्कन मिल्दैन। शहीदको त हामी कहाँ के कमी छ र? अहिले एयरपोर्टमा विदेश जानेहरूको जुन लर्को देखिन्छ नि, त्योभन्दा लामो छ शहीदहरूको सूची। त्यसमा दुईवटा नाम थप्दैमा केही हुनेवाला छैन। जनतालाई चाहिएको छ त न्याय। त्यसैले तीन कुने घटनाको निष्पक्ष जाँचबुझ गर्न उच्चस्तरीय समितिको गठन हुनुपर्छ र दोषी उप कडाभन्दा कडा कारवाही हुनुपर्छ र अनाहकमा ज्यान गुमाएकाहरूको परिवारले उचित क्षतिपूर्ति पनि पाउनुपर्छ र घाइतेहरूको समुचित उपचार गरिनुपर्छ, त्यो पनि निशुल्क। हेर्नुहोस्, प्रदर्शनकारीको नाममा लुटेराहरूको पनि घुसपेट भएको देखियो। कोटेश्वरको भाटभाटिनी त लुटियो लुटियो, अब त्यही बहानामा त्यसका सञ्चालक मिन बहादुर गुरुङ पनि क्षतिपूर्तिको नाममा लुट्ने मनस्थितिमै देखिए। 70 करोडभन्दा बढीको सामान लुटिएको रे उनको। जनताले पत्याउनु त पर्यो नि। केही फलफुल, केही कपडा, केही पाउरोटी, केही अन्य सामान लुटिएको तपाईँ हामीले देखेकै हो। फेरि भाटभाटिनीभित्र सीसीटीभी पनि त होला नि, कसले के कति लुट्यो थाहा भइहाल्छ नि, होइन त? यस्तो पारदर्शी कुरालाई पनि अतिरञ्जित गरेर जसै मिनबहादुरजीले लुटको ओभर एस्टिमेट गर्नुभयो त्यो लोकले पचाएन। फलस्वरूप भोलिपल्टै आफ्नो बोली सच्याएर मिनबहादुरले करोडको आँकडालाई ह्वात्तै लाखमा झार्नु पर्यो। भाटभाटिनीमा बेच्न राखिएका सामानहरूको पनि यसै गरी ह्वात्तै मूल्य घटाइदिएर राखिदिए कति जाति हुन्थ्यो होला, होइन त? जे होस्, धमिलो पानीमा माछा मार्न चाहनेको कुनै कमी छैन यहाँ। आवेग र आक्रोशको माहौल सृजना गर्ने मामलामा के राजावादी, के माओवादी, के सरकार कोही पछि परेका छैनन्। यतिसम्म कि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आगोमा घिउ थपे झैँ देखियो। कहाँसम्म भने बालेनले केही दिन अघि लेखेको टुकुजामा गाडिने धम्की सेलाउन नपाउँदै पूर्व राजालाई जरिमानाको चिट काटिदिए। टुकुजामा गाडी दिनेको समय सीमा पनि सकियो क्यारे अस्ति अप्रेल फुलका दिन, होइन त? जे होस्, यो विषयमा बालेनले कतै वाहवाही पाए भने कतै आफ्ना समर्थकहरू गुमाएको पनि देखियो। राजावादीको आन्दोलन होस् या गणतन्त्रवादीहरूको शक्ति प्रदर्शन, अनि बालेन शाहका धम्कीपूर्ण स्ट्याटस नै किन नहुन्, यस्ता विषयमा भएका होहल्लाले आखिर जनताका मूलभूत एजेन्डालाई भने छायामा पारिदिएको छ। विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाएको विषय छायामा परेको छ। यतिखेर उठाउनु पर्ने विषय उठिरहेको छैन, नउठ्नु पर्ने विषयमा भने बढी जान्ने पल्टिरहेका छन् यतिखेर सबजना। हेर्नुहोस्, यो देशमा जोसुकै आओस् जनतालाई खासै मतलब छैन। जनताले खोजेको र चाहेको भनेको सुख, शान्ति र समृद्धि नै हो। हामीले चाहेको शिक्षा र स्वास्थ्यमा आमूल सुधार नै हो। हुने खानेले त विदेशमा गएर भए पनि उपचार गर्लान्, किडनी बिग्रिए किडनी फेर्लान्, तर उपचार नै गर्न नपाएर अकालमा मर्नेहरू पनि छन् नि यहाँ, होइन त? हो, हामीले चाहेको ती गरिब जनताको स्वास्थ्य उपचारको निम्ति निशुल्क व्यवस्था हुनु पर्यो। हामीले चाहेको गरिबी, बेरोजगारी र आर्थिक असमानताबाट पिल्सिएका जनतालाई तत्काल राहत दिने परिपाटी र पद्धतिको विकास हुनु पर्यो। अनि हामीले चाहेको महँगी र भ्रष्टाचारबाट मुक्ति पनि हो। बिरालो कालो होस् या सेतो, त्यसले केही अर्थ राख्दैन। त्यसले मुसा मार्छ कि मार्दैन, त्यसले भने चाहिँ अर्थ राख्छ। भन्नुको मतलब जोसुकै आओस्, जुनसुकै तन्त्र आओस्, तर जनताको मुहार फेर्ने खालको आओस्, तर निरङ्कुश चाहिँ नआओस्। बस हामीले चाहेको यति हो। अब भने नियमित विषयवस्तुतिर प्रवेश गरौँ। यो साता सिनेवृत्तमा यति धेरै गतिविधिहरू भएका छन् कि के भनौँ। कसैले सिनेमा बनाउने घोषणा गरेका छन् त कसैको गीत रिलिज गरिएको छ, कसैको ट्रेलर रिलिज गरिएको छ, कसैले पोस्टर रिलिज गरेका छन्। यस्ता धेरै गतिविधिहरू भएका छन् सिनेवृत्तमा। ती सबैलाई आजकै एपिसोडमा समेट्न सकिएला नसकिएला त्यो यसै भन्न सकिने अवस्था पनि छैन। त्यसमाथि भोलिदेखि लाग्ने सिनेमा बसन्तका बारेमा त्यसका अभिनेता तथा निर्देशक परिकल्पनाकार प्रकाश सपुतको पनि कुरा सुन्नै पर्ने भएको छ। अब धेर भूमिका नबाँधिकन सिधै गतिविधिहरू सुरु गर्नेतिर लाग्छौँ। तर सुरुमा अन्जिलाकै कुरा। अन्जिलाकी एन्जिला यतिखेर नेपाल आइपुगेकी छन्। उनी ग्रिसमा फुटबल खेलिरहेकी थिइन्। आफ्नो सिनेमा रिलिज भइरहँदा दर्शकहरूसँग भेट्न र धन्यवाद दिन केही दिनका लागि मात्रै उनी नेपाल आएकी हुन्। जे होस्, काठमाडौँ अवतरण गर्दै गर्दा एन्जिलालाई एयरपोर्टमा बडो गरमजोसीका साथ स्वागत गरिएको थियो। एयरपोर्टको स्वागतपछि एन्जिला सिधै आफ्नो सिनेमा लागेका हलहरूमा पुगेकी थिइन् र त्यहाँ उपस्थित दर्शकहरूलाई आभार व्यक्त गरेकी थिइन्। एकछिन अघि पर्दामा देखिएकी एन्जिलालाई आफ्नै अगाडि पाउँदा दर्शकहरू पनि बडो उत्साहित देखिएका थिए। निश्चित समयका लागि आएकी एन्जिलालाई छोटो समयमा देशभरिका हलहरूमा पुग्नुपर्ने चटारो एकातिर थियो भने अर्कोतिर एन्जिलासँग फोटो खिच्ने र अटोग्राफ लिनेहरू एन्जिलालाई छोड्न चाहिरहेका थिएनन्। धरानमा त एन्जिलाको यति माग थियो कि सबै उनलाई भेट्न चाहन्थे, फोटो खिच्न चाहन्थे, अटोग्राफ लिन चाहन्थे, तर हरेक ठाउँमा एन्जिलालाई पुर्याउन सम्भव थिएन। त्यसैले रङ्गशालामा जम्मा भएका दर्शकहरूलाई गाडीको सनरुफबाटै भए पनि अभिवादन गर्दै धन्यवाद ज्ञापन गरेकी थिइन् एन्जिलाले। एन्जिला हेरेर नभक्कानिने दर्शक सायदै होलान्। अझ त्यसमाथि सँगै एन्जिलालाई भेटेपछि त आफू मात्रै रोएनन्, एन्जिलालाई समेत रुवाइदिए।
मलाई मेरो बाबाले माया गर्नुहुन्न, जन्म दिनुभयो भने मलाई आज मलाई भगवान्ले भेट गराइदिनु भयो। म कस्तो दिन लक्की दिन
नेपालीमा एउटा उखान छ नि कि नपत्याउने खोलाले बगाउँछ भन्ने हो। एन्जेलालाई धेरैले पत्याएकै थिएनन्, यस्तो फिल्म पनि चल्छ र समेत भनेका थिए, तर नपत्याउने खोलाले बगाउँछ भन्ने उखान त्यसै भनिएको होइन रहेछ। भन्छ समीक्षकहरूले कमजोर बायोपिक भनेर लेखे तापनि बगाइदियो। अब के लाग्छ कसैको? जे होस्, अब भने फ्राइडे रिलिजको कुरा गरौँ। भोलि चैत्र 22 गते शुक्रबारदेखि एउटा सिनेमा लाग्दैछ, अझ भनौँ बहुप्रतीक्षित सिनेमा लाग्दैछ बसन्त। बसन्त र यसका निर्देशकलाई लिएर जे जति टीका टिप्पणीहरू भएका छन् र जतिसुकै नराम्रा कमेन्टहरू आए तापनि यसका कन्टेन्टलाई भने दर्शकहरूले ट्रेन्डिङमै पुर्याइदिएका छन्। यसर्थ बसन्त एउटा आशावादी सिनेमाको सूचीमा परेको छ। त्यसो त हिजो यो सिनेमाको प्रिमियर गरिने कुरा थियो, तर आजसम्म पनि प्रिमियर गरिएको छैन बसन्तको। यसका परिकल्पनाकार प्रकाश सपुत यतिखेर हामीसँग यहाँ स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद दाइ, नमस्कार।
अब धेरै कुरा त मैले कार्यक्रममा भनिसकेको छु हैन। पहिलो कुरा त प्रिमियर हुने कुरा थियो बुधबार, आज बिहिबार, भोलि तपाईँको सिनेमा लाग्दैछ, तर प्रिमियर भएन।
हजुर हजुर।
डराउनु भएको?
होइन, म प्रिमियर चाहिँ डराएर भन्दा पनि मलाई एकदमै गर्ने मन थियो पहिलो सिनेमा। अनि भर्खर भर्खर चलचित्र क्षेत्रमा आएको हुनाले चाहिँ त्यो एउटा पारिवारिक चलचित्र क्षेत्रलाई पनि आफ्नो एउटा परिवारको सदस्य जस्तो महसुस होस् र म आफूलाई पनि उहाँहरूसँग उहाँहरूको प्रत्यक्ष फिडब्याक लिउँ भन्ने मेरो पहिल्यैदेखि फिल्म बनायो भने चाहिँ म यस्तरी प्रिमियर गर्छु भन्ने सपना नै थियो। तर केही प्राविधिक कारणहरूले गर्दाखेरि चाहिँ सिनेमाको अलिकति प्राविधिक काम बाँकी रहेको भएर हामीले गर्न सकेनौँ। तर भोलि अथवा पर्सि केही स्पेसल सो गर्ने प्लान छ।
मैले नबुझेको कुरा नि, तपाईँहरू फिल्म बनाउने डेट चाहिँ जब तपाईँ मुहुर्त गर्नुहुन्छ या घोषणा गर्नुहुन्छ त्यही दिन राखिदिनुहुन्छ होइन, फलानु दिन भनेर फेसबुकमा।
हजुर
त्यही दिन थाहा थियो नि तपाईँलाई होइन, यो दिन मेरो सिनेमा रिलिज हुँदैछ भनेर। अनि यो एक महिना अगाडि नै, 15 दिन अगाडि नै सबै रिलिज राख्दा बिग्रिन्छ कि?
हजुर।
जो आउँछ लास्ट आवरमा आँखा यस्तो रात रात।
त्यस्तै नै हुने रहेछ हो। म आज पनि मलाई देखेर त्यही सोच्नु भयो होला, म सुतेकै छैन 2-3 दिन भयो होइन। यस्तो हुने रहेछ जस्तो अब कामहरू सबै आफ्नो हातमा हुँदैन नि त, अरूलाई जिम्मा दिइन्छ अथवा काम भइरहेको छ भने ट्रस्ट हुन्छ, विश्वास हुन्छ। अनि त्यसपछि पछि गएर हेर्दाखेरि विभिन्न प्राविधिक त्रुटिहरू हुन्छ। अनि त्यसपछि जे जे कुराहरू बिग्रियो त्यो प्राविधिकहरूको उहाँले त अरू कामहरू पनि गरिरहेको हुनुहुन्छ नि त, थोरैजना हुनुहुन्छ। पहिलो कुरा अब यो एउटा दुईवटा काम गरेर टिकिरहनै गाह्रो छ मान्छेहरूलाई, ल अरू काम नल्याऊ मेरो मात्रै गर भन्ने कुरा पनि भएन होइन। अनि त्यसपछि अब त्यो सेड्युलिङ गर्दा गर्दा गर्दै मान्छेहरूलाई विश्वास गर्दा गर्दा गर्दै कहीँ न कहीँ चुकिने रहेछ। यसपालि चाहिँ अब पहिलो चलचित्र पनि भएको हुनाले चाहिँ धेरै कुरा सिकाइ जस्तो नै भयो, अथवा हुन त धेरैजनाले त्यही नै भन्नुहुन्छ, हजुरले भने जस्तै काम गर्दै आइरहनु भएको हुनाले पनि लास्ट आवरमा यस्तै हुन्छ भनेर। सर्वप्रथम त विदेशमा जति पनि वितरकहरू हुनुहुन्छ उहाँहरूसँग माफी माग्न चाहन्छु। उहाँहरूलाई मैले एक हप्ता अगाडि नै चलचित्र उपलब्ध गराउँछु भनेको छु। यहाँको लागि त बरु भ्याइ नै भयो, उताको लागि अलिकति रस भएको छ।
अनि यो बिचमा यो पनि कुरा डुङ्गाइदिइहाल्नु नि त, कहिले चाहिँ लाग्छ त विदेशमा चाहिँ? त भन्नु नि के भन्नु।
होइन, लाग्छ। अब हाम्रो युरोपको कन्ट्रीहरूमा युके लगायतको देशमा चाहिँ अप्रिल 4बाट नै लाग्ने भएको छ, जापान चाहिँ 7बाट लाग्ने भएको छ, कोरिया चाहिँ अलिक पछाडि लाग्ने भएको छ, मिडल इस्टहरूमा 10बाट लाग्ने भएको छ, अमेरिका पनि सम्भवतः अर्को हप्तादेखि लाग्ने भएको छ, सँगसँगै जाने भएको छ। तर केही देशहरूले चाहिँ युरोप लगायतका कन्ट्रीहरूमा चाहिँ 4मै लाग्ने कुरा थियो, तर लाग्नेछ, काम सकिएको छ।
अब तपाईँले हाम्रो कार्यक्रम कतिको हेर्नुहुन्छ होइन, मलाई त थाहा छैन, तर हामीले प्रत्येक एपिसोडमा अहिले तपाईँले सिनेमा बनाएर मात्रै होइन, तपाईँले गीत सङ्गीतमा रमाइरहँदाखेरि पनि तपाईँको बारेमा हामीले एउटा शब्द भन्ने गर्छौँ, पारसमणि। जे छुनुहुन्छ त्यो सुन हुन्छ। यो चाहिँ के हुन्छ?
यो मलाई लाग्छ सुन चाहिँ मैले बनाइदिएको भन्दा पनि दर्शकहरूले बनाइदिएको हो। आजसम्मको जति पनि सिर्जनाहरू होइन, मैले त त्यसलाई एउटा आकार दिएको हो होइन, एउटा त्यसमा चाहिँ जुन सुनवालाको सुगन्ध छ, सुनवालाको कलर छ, त्यो चाहिँ दर्शकहरूले भरिदिनु भएको हो भन्ने लाग्छ। मैले बुट्टा चाहिँ मैले भरेको हो होइन, त्यो अब फलाम थियो, सुन थियो, चाँदी थियो, त्यो थाहा भएन, मैले बुट्टा चाहिँ राम्रो भरेको, दर्शकहरूलाई त्यो सुन लागेको हो। अब यसपालि पनि पहिला जसरी काम गरिरहेका थियौँ, जसरी मनदेखि नै सिर्जनाहरू गरिराखेको थिएँ, मनदेखि नै काम गरिराखेको थिएँ, बसन्तमा अझ यसपालि त तन मन धन समय सबै कुरा परेको छ। मलाई लाग्छ अब यदि आफूले भनेर हुने भए, दाइले भनेर हुने भए, दर्शकहरूले चाहिँ यसलाई सुनभन्दा पनि माथि केही छ भने त्यो बनाइदिनु पर्नेछ यसपालि चाहिँ।
हामी त एकदम मनदेखि चाहन्छौँ कि यो सुन होइन, यो हिरा होस्,
हिरा बनोस्, हिरा होस्।
होइन। अब हामी त तपाईँको सृजनाका एकदमै ठुलो प्रशंसक, फ्यान हो, होइन।
हजुर दाइ, धन्यवाद।
अब हामी कार्यक्रममा त कहिले कसको प्रशंसा गरिरहेका हुन्छौँ, चलेको फिल्मलाई चलेको भन्छौँ, नचलेको पानी मागेर भन्छौँ।
हजुर हजुर
हामीहरूले गाली खानु स्वाभाविक हो, गाली खाने एक प्रकारको बानी नै परिसक्यो हामीलाई।
हजुर
तर तपाईँ जस्तो सृजनाकार, होइन, जसको हामी प्रशंसक छौँ तपाईँको सृजनाका, तपाईँ जस्तोले गाली खाँदा चाहिँ कहाँ कता मन दुख्दो रहेछ क्या। यो जुन बिचमा घटना घट्यो, प्रधानमन्त्री केपी शर्मा ओलीको किताब विमोचन कार्यक्रममा गएर उहाँका बारेमा जुन शब्दहरू तपाईँ यहाँले बोल्नुभयो, गाली खाने काम त्यसपछि सुरु भयो, होइन।
हजुर हजुर।
एक दिन अगाडिसम्म तपाईँको वाहवाही गरेर नथाक्ने दर्शकहरू तपाईँप्रति खनिए फेरि सबै एकाएक। यसलाई कसरी लिनुभएको छ तपाईँले?
होइन, यसपालि चाहिँ अलि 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 भारी पऱ्यो दाइ गाली, होइन। जस्तो हुन त अब अहिले सामाजिक सञ्जालमा को एउटा अब एक खालको अभ्यास सुरु भएको छ। यो सबैको जड फेरि हाम्रै यो भनौँ न, हाम्रो जुन किसिमको समाज विकास भइरहेको छ अथवा चाहिँ निराशा पैदा भइरहेको छ। अघि तपाईँले जुन भूमिकामा बाँध्नुभयो नि, देशको अवस्था कस्तो भइरहेको छ, त्यही अवस्थाले नै हाम्रो मनोविज्ञान सिर्जना हुने हो। सम्भवतः अहिलेको हाम्रो सामाजिक मनोविज्ञान अलि नकारात्मक, अलि उच्छृङ्खल अथवा अस्थिर, मैले त्यसलाई चाहिँ अराजक भन्दा पनि अस्थिर भन्ने शब्द प्रयोग गर्न रुचाउँछु कि दाइ। अलिकति हामी अस्थिर भएका छौँ, किनभने हामीलाई हाम्रो भविष्यप्रति शिक्षा, स्वास्थ्य, रोजगार यी सबै कुराहरूमा असुरक्षित महसुस भइरहेको छ र हामी अस्थिर भइरहेका छौँ। यो अस्थिरतामा चाहिँ कसैले केही राम्रो कुरा गर्यो अथवा कसैले केही नराम्रो कुरा गर्यो भने पनि मान्छेहरूको त्यो इमोसनमा टच भइहाल्छ, मान्छेलाई रिस उठिहाल्छ। सम्भवतः त्यो एउटा कारण पनि हुनसक्छ, तर म दर्शकलाई ब्लेम गर्न चाहन्न। अनि हजुरले भने जस्तै त्यो कार्यक्रममा एकछिन तपाईँ जानुभएको भए के गर्नुहुन्थ्यो दाइ?
होइन, मैले बारम्बार यो कार्यक्रममा भनिसकेको छु कि तपाईँ देशको प्रधानमन्त्री त्यहाँ उपस्थित हुनुहुन्छ र त्यहाँ तपाईँ या म को जो कोही बोल्दैछु भने बोल्ने भाषा त्यही नै हो, शैली त्यही नै हो, होइन, शब्दावली त्यही नै हो।
त्यही नै हो। खासमा त्यो पुस्तक विमोचन बाहेक अरू कार्यक्रम हुन्थ्यो भने फेरि फरक खालको प्रसङ्गहरू हुन्थ्यो होला जस्तो।
र मलाई के लाग्छ भने जुन मैले कार्यक्रम सुरुमा पनि उल्लेख गरेँ नि, यो जनताले खोजे जस्तो, चाहे जस्तो, होइन, जे चाहेर यो गणतन्त्र ल्याएका थिए त्यो अनुसारको परिणाम नपाएको एउटा रोष पनि हो कि त्यो।
हजुर हजुर हजुर, त्यही नै हो नि, त्यही हो नि दाइ। जस्तो अघि तपाईँले भन्नुभयो नि, मान्छेहरूले गोली खाइरहनु भएको छ, मैले गाली खानु त स्वाभाविक हो नि दाइ, होइन? यो राजनीतिक अस्थिरताबाट, यो तरलताबाट, यो निराशामा मान्छेहरूले ज्यान गुमाइरहनु भएको छ, होइन? अरबमा हाम्रो दाजुभाइहरूले घाम खाइरहनु भएको छ, होइन? विदेशमा हाम्रा नेपाली दाजुभाइहरूको मन खाइरहेको छ। मैले गाली खानु स्वाभाविक हो दाइ। त्यही भएर मलाई गाह्रो त भयो, मैले यो वसन्तमा काम गरिरहेको थिएँ, म अलि फोकस हुन पाइनँ, म डिस्टर्ब भएँ, म घर जान पाइनँ, मैले ऐना हेर्न सकिनँ, मैले बच्चाहरूसँग आँखा जुधाउन सकिनँ। मलाई त्यो साँच्चीकै एकदमै मान्छेहरूको सामाजिक सञ्जाल हेर्दाखेरि मलाई एकदमै म अपराधी जस्तो, म भ्रष्टाचारी जस्तो, होइन, मैले साँच्चीकै आफ्नो स्वार्थको लागि कुनै सत्तालाई दुरुपयोग गरेको जस्तो, कुनै नेताको कुनै पार्टीको पछि लागे जस्तो, त्यस्तो खालको परिचय स्थापित भयो। कार्यक्रममा सधैँ राम्रो बोलिन्छ, सधैँ राम्रो गरिन्छ भन्ने कुरा चाहिँ होइन, तर के चाहिँ इमान्दारीका साथ भन्न चाहन्छु भने चाहिँ म कुनै पनि अमुक पार्टीसँग आबद्ध चाहिँ छैन। तपाईँले भने जस्तै एककालको भाग्यमानी मान्छे पनि हो, जसले हरेक सिर्जनाहरू मान्छेहरूले मन पराइरहनु भएको छ, शुभकामना आशीर्वाद दिइरहनु भएको छ। केही वर्ष अगाडिसम्म त मसँगै कार्यक्रममा जाने अर्कोले मलाई केही जिस्कायो भने पनि दर्शकहरूले प्रकाशलाई यस्तो भन्ने भनेर, जस्तो मलाई परदेशीको प्रमोसनको याद छ, केकीजी र वर्षाजी हामी सँगै या हिँड्दाखेरि इन्टरभ्यूहरूमा उहाँले अलि मलाई जिस्काउनु भयो, अलिकति डोमिनेट जस्तो गर्नुभयो, जिस्केर भने पनि दर्शकहरूले यस्तो चित्त दुख्थ्यो कि उहाँलाई, ए प्रकाशलाई तिमीहरूले जिस्काउने डोमिनेट गर्ने भन्ने खालको थियो। आज म आफै यति धेरै गाली खानेमा पर्छु, होइन। अनि मलाई चाहिँ पहिला पहिला चाहिँ मेरो सिर्जनामाथि समीक्षा हो, यो त चर्चा भइरहन्छ, म नभए पनि, म मरे पनि मेरा सिर्जनाहरूमाथि प्रश्न उठाइरहन्छ, होइन, यो स्वाभाविक हो भन्ने लाग्थ्यो मलाई। पूर्णबहादुरको सारङ्गी र यो अहिलेको दुईटा गालीले चाहिँ अलि मलाई व्यक्तिगत रूपमा अलि बढी असर गर्यो दाइ। जस्तो त्यसले चाहिँ एउटा सर्जक नभएर व्यक्तिमाथि, अलिकति व्यक्तिको विचारमाथि, उसको व्यवहारमाथि प्रश्न भयो। तर यो दुईवटै कुरामा म निर्दोष छु दाइ भन्ने हो भने चाहिँ।
अब एउटा त्यस्तो वाहवाही पाएको मान्छे, कहिल्यै गाली नखाएको मान्छे, एक्कासी यतिका गाली धारा प्रवाह रूपमा आइरहँदाखेरि, गाली खाइरहँदाखेरि, सिनेमा बहिष्कारसम्मको कुरा उठिरहँदाखेरि कस्तो अनुभूति हुन्थ्यो तपाईँलाई?
अब यो म भन्दै गएँ भने फेरि म तपाईँको कार्यक्रममा यहाँ रुन पनि सक्छु। अनि धेरैजनाले फेरि मलाई एकजनाले भन्नुभएको थियो कि म्याच यसो लामो एकजना एकदम जेन्युन शुभचिन्तकले केही गर्नु पर्दैन दाइ, प्रकाश दाईको कार्यक्रम गएर रुनु फिल्म चलिहाल्छ नि भनेर जिस्काएर कि किन थाहा भएन होइन। अनि म अलिकति इमोसनल पनि भएँ त्यो कुराहरू देखेर होइन। एकदमै मेरो बुझाइमा चाहिँ मैले अलि अलि जस्तो अहिलेको राजनीतिक परिवेशलाई, अहिलेको व्यवस्थालाई अलि पहिल्यैबाट बुझ्दै बुझ्दै आएको, त्यो प्रोसेसमा कहीँ न कहीँ साँची भएर आएको होइन। जस्तो काङ्ग्रेसको आन्दोलन, काङ्ग्रेसको योगदान पनि हामीले देखेका छौँ होइन। माओवादीको त झन् बन्दुक नै उठायो, जनयुद्ध गर्यो, लड्यो होइन, त्यो प्रोसेस पनि देखेका छौँ। कम न कहीँ कहीँ न कहीँ कम्युनिस्ट आन्दोलनमा एमालेहरूले पनि केही गर्दै गर्दै आयो, प्रोसेस गर्दै गर्दै आएर अहिलेको व्यवस्था आयो होइन। त्यो राजनीतिक दलहरूको भूमिका मैले हेर्दै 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 देख्दै देख्दै आएको छु। तिनीहरूसँग कहीँ न कहीँ ठोकिँदै, पर्टिकुलरली एउटा पार्टीमा भन्दा पनि कहीँ न कहीँ मैले त्यहाँ भाषणमा हेर्ने हो भने पनि मैले एउटा व्यक्तिले गरेको भन्दा पनि मैले त्यहाँ चार तारा झन्डाको कुरा गरेको छु, हँसिया हतौडाको गरेको छु, सूर्यको कुरा गरेको छु। यी सबैको योगदान चाहिँ अहिलेको व्यवस्थामा आउनु, अहिलेको व्यवस्था आउनुमा यी सबै राजनीतिक दलहरूको, यी व्यक्तिहरूको, जेलनेल सहेकाहरूको त्यो पुस्ताको भूमिका छ। तर त्यो पुस्ताले अहिलेको पुस्ताको आवश्यकता अनुसार काम गर्न सकेन भने तपाईँहरूले पहिला जति सुकै योगदान गरेको पनि त्यसको मूल्याङ्कन हुँदैन है, त्यो योगदानको कुनै मूल्य हुँदैन है। त्यो कुरा चाहिँ नबिर्सुनुहोस् है भनेर मैले त्यसरी त्यो एउटा सौन्दर्य हुन्छ नि त दाइ होइन, कुनै पनि भाषणको सौन्दर्य हुन्छ, इभन गालीको पनि सौन्दर्य हुन्छ जस्तो लाग्छ कि मलाई दाइ। तपाईँ संस्कृत पढेको मान्छे, तपाईँ यति धेरै गाली गर्नुहुन्छ अरूलाई, घुमाएर गर्नुहुन्छ, साहित्यिक पाराले गर्नुहुन्छ भनेको गाली भन्नाले एक खालको समीक्षा गर्नुहुन्छ नि त। कहिलेकाहीँ त तपाईँले भनेका कुराहरूले मान्छेलाई चस्स लाग्छ, तर सुन्दाखेरि तपाईँको झट्ट बिचाउँदैन कि रिस उठ्ने खालको किन हुँदैन होइन, अर्थ हुन्छ, समीक्षा हुन्छ होइन।
मेरो गाली हुन्छ नि, मेरो त अर्धी हुन्छ, अर्धी हुन्छ मेरो।
अनि त्यो पनि एउटा सौन्दर्य हो नि दाइ, भाषा हो नि, शैली हो नि होइन। मेरो पनि त्यहाँ एउटा सिलसिला थियो। मैले पहिला उहाँहरूलाई जतिसुकै भूमिका बाँधेर प्रशंसा गरे पनि अन्तिममा गएर सचेत गराएको थिएँ कि तपाईँहरूको मैले शेरबहादुरलाई भेटे पनि, मैले प्रचण्डलाई भेटे पनि, केपी ओलीलाई भेटे पनि, माधव कुमार नेपाललाई भेटे पनि, बाबुरामलाई भेटे पनि, त्यो समयका सबै नेताहरूलाई जोसुकैलाई भेटे पनि मेरो त्यही दुईटा कुरा हुन्छ कि एउटा तपाईँहरूको योगदानको लागि धन्यवाद, तर अब तपाईँले हाम्रो त्यो पुस्तालाई धन्यवाद, तर हाम्रो पुस्ताको समय आवश्यकता अनुसार तपाईँले काम गर्न सक्नु भएन भने तपाईँहरूलाई धन्यवाद दिने बाटो हुँदैन, तपाईँलाई विस्थापित गर्नुपर्ने, लखेट्नुपर्ने परिस्थिति आउँछ भनेर मैले उहाँहरूसँग भेट हुँदा पनि मैले भनेको छु कि रिसेन्टली मैले मेयर रेणु दाहाललाई यही केपी ओलीज्यूको गाली खाइरहँदा म चितवन एउटा कार्यक्रममा गएको थिएँ। रेणु दाहालज्यूको म निवासमै पुगेर उहाँले गरेका कामहरूको प्रशंसा गऱ्यौँ र एकैछिन उहाँहरूले युद्धताका भोग्नुभएको, कसरी हुर्किनुभयो, त्यतिखेर प्रचण्डज्यू कता हुनुहुन्थ्यो, यस्तो अलिकति पारिवारिक कुराहरू गऱ्यौँ होइन। अनि त्यसपछि मैले उहाँलाई चाहिँ अहिलेको पुस्तालाई चाहिँ यो तपाईँहरूको यो जुन गणतन्त्रको प्रोसेस छ अथवा त्यो पुस्ताको योगदान छ, त्यो योगदान अहिलेका पुस्ताहरूलाई मतलब पनि छैन, थाहा पनि छैन। यदि तपाईँले अहिले अनुसार काम गर्न सक्नु भएन भने प्रचण्डज्यूहरूले, तपाईँको बुवाहरूले, अहिलेका नेताहरूले त्यो योगदानको पनि कुनै कदर हुँदैन र देश पनि ध्वस्त हुन्छ र नयाँ शक्ति जसरी अहिले राजतन्त्र ल्याउने, राजा ल्याउने विकल्पहरूको कुराहरू भइरहेको छ, यस्ता शक्तिहरूले फेरि देश अस्थिर हुन्छ भन्ने कुरा गरेको थिएँ कि भनेको मैले त्यो राजनीतिक कुरालाई अलि ठुलो चित्रमा हेर्ने भएको भएर मलाई अलि कम राजनीतिक हिसाबले चाहिँ कम चित्त चाहिँ दुख्यो, म अलि आफूलाई सम्हाल्न चाहिँ सकेँ। तर व्यक्तिगत रूपमा चाहिँ यत्रो वर्षदेखि जनताको गायक भनेर अथवा बिचमा बसेर आवाज उठाइरहेको मान्छेले चाहिँ पर्टिकुलरली एउटा व्यक्तिको या पार्टीको झोले बनाइदिँदाखेरि चाहिँ त्यो इमेज क्रिएट हुन्छ कि भन्ने डर चाहिँ लागिरह्यो दाइ। अहिले स्टिल पनि मलाई धेरैजनाले चाहिँ ल एउटा पार्टीको मान्छे पो रहेछ अथवा एउटा व्यक्तिको मान्छे पो रहेछ भनेर सोचिरहनु भएको छ, त्यस्तो चाहिँ कदापि होइन। त्यसरी मलाई सङ्कुचित चाहिँ नबनाइदिनु होला भन्न चाहन्छु।
अनि तपाईँ त बुझ्नुहुन्छ होइन, अब तपाईँले गालीलाई त्यो रूपमा लिनु भएन, तथापि अब घरमा तपाईँको श्रीमती, तपाईँको परिवार होइन, बुवा आमा, गाउँ समाज, टोल, त्यहाँ त तपाईँको सबै प्रशंसा मात्रै सुन्ने बानी थियो नि त होइन। एक्कासी यस्ता गालीहरू, कस्ता कस्ता कति त अपाच्य गालीहरू, हामी त्यो पढ्न पनि वाचन पनि गर्न सक्दैनौँ, त्यस्ता गालीहरू आए क्या।
एकदमै हो,
त्यस्तोमा चाहिँ गाउँ समाज, टोलको, परिवारको
होइन लाज लाग्छ नि दाइ, लाज लाग्छ नि, एकदम अप्ठ्यारो लाग्छ। म त भर्खर झन् सिनेमा क्षेत्रमा आएको थिएँ, सँगै सँगै सहकर्मीसँग भेट हुन लाज लाग्छ। इभन मलाई स्वस्तिमाजीसँग भेट हुन लाज लाग्यो होइन, जोडिनु भएको छ, मैले गाली खाइरहेको छु, इन्टरभ्यू गर्नु छ, प्रमोसन गर्नु छ, काम गर्नु छ, मेरो टिमसँग भेट हुन लाज लाग्यो होइन। सिङ्गो सिनेमा क्षेत्रले के सोचिरहनु भएको होला, मैले गर्दाखेरि कुनै एउटा व्यक्तिले बदनाम हुँदा अथवा उसले गाली खाइरहँदाखेरि त्यो क्षेत्रसँग जोडेर अघि भने जस्तो सिनेमा बहिष्कार गर्दाखेरि मेरो प्रड्युसरहरूले के सोच्नु भएको होला, ल डुब्यो भन्ने सोच्नुभयो होइन। कति कलाकारहरूको सपना जोडिएको छ, एफोर्ट जोडिएको छ, उहाँले के सोच्नुभयो होला। त्यो एउटा आफ्नो कामलाई लिएर भयो। अनि परिवारलाई लिएर अब श्रीमतीसँग त उसँग लामो यात्रा भएको भएर मलाई बिन्दुसँग चाहिँ अप्ठ्यारो लाग्दैन होइन। उसले एकदम अन्डरस्ट्यान्डिङ पनि छ, उसले सम्हाल्छ, ऊ गर्छ होइन, उसले बुझ्छ कुराहरू, आफूलाई उसलाई पीडा भएको छ भने पनि लुकाउँछ। अब बाबा आमा पनि अलिकति एज भएको भएर ए सोसियल मिडियाहरू नहेर्नु है भनेपछि अलिकति उहाँहरू हुनुहुन्छ। मलाई बच्चाहरूसँग चाहिँ एकदमै अप्ठ्यारो लाग्ने रहेछ दाइ। म 2-3 रात जस्तो चाहिँ म अब बाहिर बसौँ भने पनि कहाँ बसौँ, जहाँ पनि त्यही कुरा चर्चा भइरहेछ, कहीँ रेस्टुरेन्टमा गएर कफी खाएर बस्न पनि सकिनँ, केही गरिनँ, कि अफिस बस्ने हो कि घर बस्ने हो होइन। अनि म चाहिँ अफिसमा पनि अब कामको कुरा हुन्छ, साथीभाइहरूसँग त्यो मुख देखाउनै लाज भयो क्या होइन। म कहाँ यार कुन समयमा आएर यस्तो पर्यो भन्ने भयो, मुख देखाउनै लाज भयो। अनि म बाटोमा बसेर अनि बिन्दुलाई फोन गरेर बच्चाहरू सुते भनेपछि अनि बल्ल जान्थेँ कि, अनि बिहान बच्चाहरू नउठ्दै म निस्केर हिँड्थेँ। मेरो छोरी बुझ्ने भइसकेको छ, अनि म उसँग आँखै जुधाउन सकिनँ कि मलाई त्यस्तो त्यो हाम्रो मनोविज्ञानको यति धेरै तहहरू मलाई थाहा भयो दाइ। यसपालि चाहिँ म तपाईँको एयरपोर्ट जाने बेलामा मलाई मान्छेहरू, म जबबाट गाडीबाट झरेँ कि म फेसबुकमा त्यो गाली पढ्दै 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 गइरहेको थिएँ कि गालीहरू यस्तो कमेन्टहरू हेर्दै हेर्दै गइरहेको थिएँ। गाडीबाट झर्ने बित्तिकै त्यो यो गाली गरिरहेको मान्छे यही हो क्या हो, त्यही हो क्या हो, यही हो क्या हो, यिनीहरू मलाई हान्न आइरहेका छन् क्या हो, मैले यस्तो गरेको कि दाइ रिसेन्टली सिनै यस्तो भयो, यस्तो भएको कि मेरो चाहिँ भनेको यति धेरै मनोवैज्ञानिक असर गर्ने रहेछ। त्यसपछि अब यसपालि हामीले त्यो गलबन्दी फाउन्डेसन भनेर मैले दर्ता गरेको छु। अनि मैले के के क्षेत्रमा काम गर्ने होला, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा 2-4 पैसा कमाइया छ, अलिअलि मान्छेहरूसँग चिनजान छ, काम गर्छु भन्ने एनर्जी छ। अबको कमाइहरू चाहिँ थोरै सोसियल फिडब्याक के अरे पे ब्याक जस्तो हुन्छ भनेर श्रीमतीसँग मिलेर एउटा गलबन्दी प्रोडक्सन खोलेका छौँ। अनि के काम गर्ने भनेपछि अहिले चाहिँ म यो मानसिक स्वास्थ्य सम्बन्धी काम गर्ने सोचमा पुगेको छु दाइ। एकदम असर गर्ने रहेछ यसले। म सबैजनालाई जो सामाजिक सञ्जाल अलि बढी चलाउनुहुन्छ अथवा सामाजिक सञ्जालमा आफूलाई स्थापित गर्न चाहनुहुन्छ उहाँहरू चाहिँ अहिलेको शक्ति भनेको सामाजिक सञ्जाल हो, यसलाई नचलाउनु, यसको सदुपयोग नगर्नु चाहिँ म भन्दिनँ होइन। यो सामाजिक सञ्जाल भनेको शक्ति हो, तर यसले पार्ने मनोवैज्ञानिक असरहरूको बारेमा चाहिँ तपाईँहरू सधैँ सचेत रहनु होला भन्न चाहिँ चाहन्छु।
कहिलेकाहीँ यस्तो लाग्दैन कस्तो दशा लागेछ, कस्तो दिन गएर त्यहाँ फसेछु जस्तो लागेन?
होइन, त्यो यस्तो अब समय अलिकति खराब थियो दाइ होइन, समय अलिकति खराब। म बिहान ठ्याक्कै हरिबहादुरको सेटमा थिएँ बुढा नीलकण्ठमा होइन, जाने कि नजाने कि भन्ने भइरहेको थियो कि समय उसले गर्दाखेरि। अनि त्यसपछि जो गणेश पाण्डे दाई हुनुहुन्छ त्यो किताबको लेखक, यो चाहिँ किताबको कार्यक्रम थियो है, विमोचनको कार्यक्रम, फेरि जानकारी गराउन चाहन्छु। त्यहाँ चाहिँ अरू थुप्रै जस्तो त्यहाँ चाहिँ तपाईँको कलाकारहरू थुप्रै आउनुभएको थियो, लेखकहरू थुप्रै आउनुभएको थियो, व्यवसायीहरू थुप्रै आउनुभएको थियो। अनि जो लेखक हुनुहुन्थ्यो गणेश पाण्डे दाई, उहाँ चाहिँ मेरो सङ्घर्षकालमा चिनी जानेको दाई हुनुहुन्थ्यो। काठमाडौँ आएपछि चाहिँ टु बी अनेस्ट उहाँले चाहिँ मलाई दोहोरीमा भेटेपछि चाहिँ तिम्रो राम्रो रहेछ, तिम्रो भविष्य राम्रो छ, तिमी लामो लामो रेसको घोडा हो, तर आफूलाई चाहिँ आर्थिक रूपमा पनि स्टेबल गर्नुपर्छ भाइ भनेर माथितिर कहिलेकाहीँ टोखातिर घुम्न जाँदाखेरि भाइ कुनै दिन यहाँ जग्गा किन्नुपर्छ, घर बनाउनुपर्छ, सेटल हुनुपर्छ, अब दोहोरी साँझमा चाहिँ काम गर्दाखेरि कहिलेकाहीँ सङ्गत यताउति पर्न सक्छ, एकदम सचेत हुनुपर्छ है भन्ने तरिकाले सम्झाउनुहुन्थ्यो। त्यसपछि 3-4 वर्ष उहाँसँग अहिलेसम्म भेटै भएको थिएन। अनि बिचबिचमा चाहिँ यस्तो कार्यक्रम छ, त्यो छ, यो छ भनेर उहाँले चाहिँ म्यासेजहरू गरिरहनुहुन्थ्यो। कहिले चाहिँ हामी टिकटक प्रतियोगिता बनाउँदैछौँ यस्तो उस्तो भनेर चाहिँ पहिला पनि केपी ओलीज्यूको कार्यक्रमहरूको बारेमा उहाँले जानकारी गराउनु भएको थियो, म कहिले पनि गएको थिएन। यसपालि चाहिँ किताब विमोचन हो, तिमीले एउटा आर्टिकल लेख भन्नुभएको थियो, मैले लेखिनँ होइन, लेख्न भ्याइनँ, मलाई अलिक थाहा पनि छैन अहिले म बिजी छु भनेर। त्यहाँ किताबमा हेर्ने हो भने अरू धेरै कलाकारले लेख्नु भएको छ दाइ केपी ओलीको बारेमा होइन, धेरैजनाले त्यहाँ किताबमा लेख्नु भएको छ। अनि त्यही मध्ये उहाँले त्यही रिफरेन्सहरू दिएर यो यो कलाकारले पनि लेख्नु भएको छ, यो यो व्यक्तिहरू आउँदैछन् होइन, पारस खड्काहरू आउँदैछन्, के के अधिकारीहरू आउँदैछन्, चन्द्र ढकालहरू आउँदैछन् होइन, डाक्टर भगवान कोइराला आउँदैछन् होइन, तिमी हिजो मैले दोहोरीमा भेटेको फुच्चे, तिमी जब एउटा कार्यक्रममा बोलाउँदा नआउने भाइ होइन, दाइको लागि यति नगर्ने भनेपछि म त्यो सेट छोडेर गएको हो दाइ। अरेन्टली 11 बजे पछिको कार्यक्रम थियो, 11:30 बजे त्यहाँ पुगेँ, सर किताबहरू हेरियो, उहाँलाई हेरियो, अनि उहाँको यात्राहरू त्यो योगदान सम्झियो होइन, जे भए पनि पढ्दै जे 14 वर्ष जेल भोग्नुभयो, यस्तो कम्युनिस्ट आन्दोलन यताउति पार्टी के के सर हेरियो, बोलियो, समीक्षा गरियो, आफ्नो आफ्नो जे शैली थियो त्यहाँ व्यक्त गरियो। त्यो बाहेक ठुलो इन्टेन्सन कुनै पार्टीका मान्छेहरू आइदेलान् फिल्म हेर्न अथवा यो गर्देलान्, प्रचार हुन्छ, प्रचारको अन्तर्गत पनि थिएन त्यो कुनै, त्यतिखेर मेरो प्रचारै सुरु भएको थिएन बसन्तको, म हरिबहादुरको सेटमा काम गरिरहेको थिएँ। भनेको चाहिँ कहिलेकाहीँ त्यस्तो खराब संयोगहरूले, जस्तो पूर्णबहादुरको सारङ्गी रिलिज हुँदाखेरि चाहिँ म गाउँमा बसन्तको सुट गरिरहेको थिएँ, चाहेर पनि आउने वातावरण थिएन। अनि मैले उहाँलाई भनेको थिएँ कि यो वर्ष चाहिँ म भ्याउँदिनँ है, अर्को वर्ष गर्ने हो भने चाहिँ भ्याउँछु भनेर होइन। रामबाबु पहिलोचोटि भन्दैछु म यो चाहिँ, रामबाबु गुरुङ सर र विनोद पौडेल बसेर ल ठिक छ तपाईँको सहयोग नभए पनि केही फरक पर्दैन, हामी विचार गर्छौँ, प्रकाशजी भ्याएसम्म गरिदिनु होला भनेर भनेपछि मैले चाहिँ म आफ्नो सुटमा गएँ, यता उहाँहरूले चाहिँ सहयोग गरेन भनेर चर्चा चलाउनु भयो। भनेको मलाई डिपली चाहिँ यो दुईवटा घटनाले चाहिँ मलाई व्यक्तिगत रूपमा एकदमै असर गर्यो। म त्यस्तो खालको बैमानी वा झोले चाहिँ होइन र त्यस्तो इमेज नबने हुन्थ्यो भन्ने चाहिँ भयो। अब यो समय पनि जाला नि दाइ, बिति जाला, बिति जाला।
पक्कै पनि। अब कहिलेकाहीँ नि एकान्तमा अफिसमा होस् या घरमा एक्लै ओछ्यानमा पल्टिँदाखेरि होस्, अब त्यस्तो राम्रो मेरो क्षेत्र थियो, गीतमा रमाइरहेको थिएँ, सङ्गीतहरू सृजना गरिरहेको थिएँ, दर्शकहरूले यतिको माया गर्दै गर्नुभएको थियो, देश विदेशमा पैसा बर्सिरहेको थियो, पैसा टिप्न भ्याइ नभ्याइ थियो तपाईँलाई, कहाँबाट यो सिनेमा बनाउने भूत सवार भयो तपाईँलाई फेरि, होइन? अब सिनेमाको राजनीति यहाँले बुझ्नुभएकै छ, बनाउन जति सजिलो छ रिलिज गर्न त्यत्तिकै गाह्रो छ। कहिलेकाहीँ लाग्छ तपाईँलाई बेकार म यो सिनेमा लाइनमा हात हालेँ भन्ने लाग्छ कि लाग्दैन?
होइन, बेकार हाताले जस्तो चाहिँ लाग्दैन दाइ होइन, तर अलि ठुलो भारी हालियो कि ज्यानले नधान्ने होइन, आफ्नो जुन किसिमको नेचर छ, जुन किसिमको स्वभाव छ, जुन किसिमको मन छ, जुन किसिमको क्षमता छ, त्यो क्षमताभन्दा बढीको भारी हालियो कि भने जस्तो चाहिँ लाग्छ। भारी अलि गरुङ्गो भयो कि होइन भने जस्तो।
एउटा नढाँटी भन्नुहोस् त, अहिले सिनेमा निर्माणप्रति तपाईँ उत्साहित हुनुहुन्छ कि निरुत्साहित हुनुहुन्छ यतिखेर?
अब यो ठ्याक्कै यो सेटमा आज भोलिबाट चलचित्र रिलिज हुँदैछ। यो जुन घटनाक्रमहरू घटे पछिल्लो समयमा चाहिँ जुन प्राविधिक रूपमा पनि समयमा सिनेमा सकाउन सकिएन होइन, कतिपय मान्छेहरूको नजरमा चाहिँ अब एक किसिमले नराम्रो जस्तो पनि भयो। अनि त्यसपछि धेरै कुराहरूले गर्दाखेरि चाहिँ ठ्याक्कै यो टाइममा चाहिँ मलाई अब बनाउने कि नबनाउने होला अर्को सिनेमा भन्ने कुराले चाहिँ अलिकति बिचमा छु दाइ, एकदमै उत्साहित पनि छैन नडाटी भन्नुपर्दा, ठ्याक्कै तपाईँले भने जस्तो निरुत्साहित पनि छैन। अलिकति जुन एक्साइटमेन्ट थियो पहिला, जुन जोसका साथ जुन क्लियरली बाटो थियो, टक्क बनायो चैत 22 गते टक्क देखायो भन्ने जुन क्लियरली बाटो थियो, त्यो बाटो चाहिँ क्लियर चाहिँ होइन रहेछ, त्यहाँ अवरोधहरू चाहिँ छन् भन्ने कुरा चाहिँ थाहा भयो अहिले चाहिँ। र त्यो कतिखेर आउँछ थाहै हुँदैन कि दाइ।
तर हेर्नुहोस्, बाटोमा नि अवरोध भएन भने तपाईँ गन्तव्यमा गइरहनु भएको छ र त्यसमा अवरोध भएन भने त्यो हिँडाइको मजै आउँदैन अरे क्या। केही न केही अवरोध आउनुपर्छ क्या। तपाईँले जुन उद्देश्य प्राप्तिको लागि जुन यत्रो सृजना गर्नुभएको छ त्यसमा कहीँ न कहीँ तपाईँले अब सङ्घर्ष त गरिरहनु भएकै छ, त्यस्ता बाधा व्यवधान अवरोधहरू आएर तपाईँ सफल हुनुभयो भने फेरि त्यो जतिको मजा अरू केही हुँदैन।
हजुर, केही नहोला होइन। सबभन्दा चाहिँ नियत हो दाइ होइन, नियत चाहिँ सफा छ जस्तो लाग्छ।
अब बसन्तको बारेमा त तपाईँले यावत तपाईँका हेरिरहेको छु म गतिविधिहरू होइन, सामाजिक सञ्जालहरूमा कि यति धेरै बोल्नु भएको छ कि सबतिर छताछुल्ल छ, बसन्त के हो, कहिले लाग्दैछ, अब भोलिदेखि लाग्दैछ, यति भनिदिनुहोस् कतिवटा स्क्रिनमा लाग्दैछ?
हजुर दाइ, मलाई चाहिँ साँच्चीकै भन्नुपर्दा मेरो आफ्नै आफ्नै यही उतार चढावले मलाई गाह्रो महसुस भयो। तर हामीलाई, म सिनेमा क्षेत्रलाई धन्यवाद दिन चाहन्छु, वितरक ज्यूहरू, हल सञ्चालक ज्यूहरूलाई धन्यवाद दिन चाहन्छु कि यसपालि मैले साँच्चीकै हौसला चाहिँ पाएको हो होइन। जस्तो पहिलो कुरा चाहिँ चैत 22 गते हामी सोलो रिलिज हुँदैछ, अरू चलचित्रहरू अब पछिल्लो समयमा त सोलो रिलिज हुनु पनि ठुलो कुरा भइसक्यो नि त वास्तवमा। अरूले अब एक किसिमले चाहिँ बाटो छोडिदिनु भयो अथवा ल ल है गर भनेर सँगै जुदाउन आउनु भएन। यति धेरै सिनेमा पेन्डिङमा हुँदा पनि म निर्माताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र वितरकज्यूहरू, हाम्रो एफटी अनि त्यसपछि डिसिएन र हल सञ्चालकहरूले हामीलाई राम्रो सो दिनुभएको छ। 300 भन्दा बढी स्क्रिनमा लाग्दैछ दाइ। अनि भ्याली हजुर हजुर
300 भन्दा बढी स्क्रिनमा लाग्दैछ, सोलो लाग्दैछ, योभन्दा राम्रो कुरा त के हुन्छ?
के हुन्छ अब दर्शकहरू आउनु मात्रै बाँकी हो दाइ,
अब मैले अघि पनि भने कि बसन्तको बारेमा भन्नुपर्ने यावत कुराहरू हरेक मिडियामा छताछुल्ल छ, बोलिसक्नु भएको छ।
केही छैन दाइ। हजुर
तथापि यो चाहिँ कुरा मैले भन्न बाँकी छ, यो चाहिँ म रजत पटलमा गएर बोल्छु भन्ने यदि केही छ भने क्यामेरा तपाईँको, प्लेटफर्म तपाईँको। ल,
धन्यवाद दाइ।
होइन, त्यस्तो अब केही छैन। एउटा अब बसन्त एउटा सामान्य मौलिक ग्रामीण परिवेशको 2062-63 देखि सम्भवतः अहिले यो राजनीतिक विश्लेषण भइरहँदाखेरि चाहिँ त्यो समयको एउटा राजनीतिलाई कहीँ न कहीँ, राजनीतिक प्र्याक्टिसलाई कहीँ न कहीँ छोएको होइन, हाम्रो समाजको रङहरूलाई विभिन्न उता समाजबिच एउटै समाजमा पनि जुन समाजभित्रको सुन्दरता छ त्यो एउटा सुन्दरता र त्यो सुन्दरताभित्र रहेको केही कुरूपताहरूलाई चाहिँ यसले समीक्षा गर्ने प्रयास गरेको छ। त्यस्तो भयङ्कर केही छैन। तपाईँहरू सिनेमा हेर्ने बानी छ भने, प्र्याक्टिस छ भने सिनेमा हेर्न जानुहोला। तपाईँलाई मौलिक चलचित्रहरू मनपर्छ, अलिक साधारण कथा बगेका, सलल्ल खोला जस्तै बगेका कथाहरू मनपर्छ भने चाहिँ तपाईँ बसन्त हेर्न सक्नुहुन्छ। अलिकति तपाईँहरूलाई ड्याङडुङ अलिकति भनौँ न भने जस्तो साउथ टाइपको चलचित्रहरू हेर्ने बानी छ भने अर्को हप्ता दामी दामी सिनेमाहरू आउँदै नै छन् होइन। तपाईँहरूलाई एउटा मौलिक कथा 62-63 देखि अब अहिले यङहरूले पनि त्यो कथासँग कनेक्ट चाहिँ हुनुहुन्छ, किनभने उहाँहरूलाई पनि अहिले राजनीति कस्तो हो के हो भन्ने थाहा भइसक्यो होइन। तपाईँले नहेर्नु भएको भए पनि एउटा त्यो जोनमा पुर्याइदिन्छ र त्यो फेरिमा हुर्केका मेरो उमेर समूहकाले त धेरैजनाले त्यो कथा रिलेट गर्नुहुन्छ जस्तो लाग्छ। हेरिदिनु होला, हौसला बढाइदिनु होला भन्न चाहन्छु। के भन्ने नै।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई, यतिको जानकारी दिनुभयो र यहाँको चलचित्र यहाँले सोचे भन्दा पनि राम्रो चलोस्, धेरै धेरै शुभकामना भन्छ।
धन्यवाद दाइ, नमस्कार।
उहाँ हुनुहुन्थ्यो भोलिदेखि लाग्ने सिनेमा बसन्तका परिकल्पनाकार प्रकाश सपुत, आफू र आफ्नो सिनेमाको बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो। अब भने बसन्तपछि लाग्ने सिनेमाका बारेमा चर्चा गरौँ। यो वर्षको अन्तिम सिनेमाका रूपमा अर्को शुक्रबार अर्थात् चैत्र 29 गते दुई सिनेमा लाग्दैछन्, पिताम्बर र कर्मा। त्यसो त पिताम्बरको प्रचार प्रसार यति धेरै भइरहेको छ कि हामीले फुलबुट्टा भन्नै पर्दैन, एक हदसम्म भड्किलै भइरहेको छ भन्दा पनि फरक नपर्ला। निर्वाचनका बेला नेताहरूले यो हदसम्मको आफ्नो प्रचार प्रसार गरेको भए नि निर्वाचन आयोगले आचार संहिताको कटघरामा उभ्याइसक्थ्यो होला नेताहरूलाई। जे होस्, यो सिनेमाको फर्स्ट लुक, टिजर र गीतले चर्चा पाइरहेकै परिप्रेक्ष्यमा अस्ति मङ्गलबार पिताम्बरको ट्रेलर समेत रिलिज गरिएको छ। बाँकी सचित खड्काबाट।
चलचित्र पिताम्बरको ट्रेलर सार्वजनिक भएको छ। 9 वर्ष 2082 सालको अवसर पारेर चैत्र 29 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र पिताम्बरको एक्सन पूर्ण ट्रेलर सार्वजनिक गरिएको हो। राजधानीमा मंगलबार एक कार्यक्रमको आयोजना गर्दै निर्माण टिमले ट्रेलर सार्वजनिक गरेको हो। बदलाको भाव देखाउने ट्रेलरमा अधिकांश दृश्य एक्सनका छन्। ट्रेलरमा चलचित्रका प्राय सबै कलाकारलाई स्थान दिएको छ। ट्रेलर रिलिजपछि चलचित्रकी निर्देशक कृषा चौलागाईले ट्रेलर रिलिज गरेसँगै आफूले दर्शकसँग आत्मसमर्पण गरेको बताएकी थिइन्।
हामीले जति मेहनत गर्न सक्थ्यौँ त्यो गरिसक्यौँ र जति मेहनत अझ गर्नुपर्ने छ त्यो पनि हामी निरन्तर गरिरहेको छौँ। अब जे बोल्छ चलचित्रले नै बोल्छ। हामीले आत्मसमर्पण गरिसक्यौँ दर्शक सामु। अब 29 गते त्यसको रिजल्ट आउँछ।
जे होस्, चलचित्र पिताम्बरमा पुरुष पात्रहरू हाबी भए तापनि यो चलचित्र महिलाको लागि बनेको निर्देशक कृषा चौलागाईले बताएकी छन्।
यो फिल्मको मोटिभ नै एउटा केटी मान्छेबाट उठाइएको छ र तिनटै हाम्रो चलचित्रको हिरोइनहरूबाट ट्रेलर सुरु गरिएको छ होइन। त्यहाँ तपाईँहरू आवाजलाई मात्रै पावरफुल मानिरहनु भएको छ भने त सुरुमै आवाजबाट देखाइएको छ कि जब जब एउटा नारीको अस्मिताको प्रश्न हुन्छ तब के हुन्छ भनेर त्यत्रो महाभारत भएको देखाइसक्यो होइन। भनेपछि चलचित्र नै लेडिजको लागि बनायो बाई the way होइन। यहाँ त मेलहरू आएर फाइट ब्याक मात्रै गरिरहनु भएको छ।
विशाल चौलागाई निर्माता रहेको चलचित्रमा पुरुषोत्तम प्रधान, आद्या लामिछाने र आरोह चौलागाई सहनिर्माताका रूपमा रहेका छन् भने सुमन गौतम चलचित्रका कार्यकारी निर्माता हुन्। चलचित्रमा प्रदीप भारद्वाज र अभिमन्यु निरवीको पटकथा र संवाद, पुरुषोत्तम प्रधानको डिओपी, शेरबहादुर लामा र मानकृष्ण महर्जनको छायाङ्कन, बन्दे प्रसादको सम्पादन, आशिष अविरल र बाबुल गिरीको सङ्गीत रहेको छ भने चलचित्रका द्वन्द्व निर्देशक हिमाल केसी हुन्। जे होस्, ट्रेलर सार्वजनिक कार्यक्रममा उपस्थित चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसी र अर्का निर्देशक निश्चल बस्नेतले समेत पिताम्बरको ट्रेलरको खुबै प्रशंसा गरेका थिए।
पिताम्बरको चर्चा चारैतिर चलेकै छ र अहिले यो हेरिसकेपछि अब एक्सपेक्टेसन अझ माथि गएको छ। पर्फर्मेन्समा कसैको केही डाउटै देखिएन। सर्ट बाई सर्ट यति पिक्चरिस्क खिचिएको रहेछ कि हर सर्ट एउटा एडको सर्ट हो र हर सर्ट बनाएर खिचिएको छ। त्यो कुरा गीतमा पनि देखिएको थियो, त्यो कुरा टिजरमा पनि देखिएको थियो, र ट्रेलरमा पनि देखिएको छ। र अत्यन्तै प्रतिभाशाली देशका अहिलेको इन्डस्ट्रीलाई बोक्ने सम्पूर्ण अनुहारहरू यो ठाउँमा देखिएको हुनाले यो चलचित्र अवश्य दर्शकहरूको एटेन्सनमा छ र त्यो एटेन्सन 29 गते पछाडि अझ बढेर जानेछ।
मलाई ट्रेलर हेर्दाखेरि चाहिँ एउटा फुल पावर प्याक्ड फिल्म हो कि भन्ने लागिरहेछ होइन। टिजर ट्रेलरहरू एकदमै राम्रो आएको छ यसको। मलाई यति मात्र हो, अब यो भन्नु हुने हो नहुने हो थाहा छैन, तर जहिले पनि फिल्म भनेको चाहिँ I think screen play दह्रो भयो भने चल्छ होइन। अनि जब हलमा यो फिल्म आउँछ, यो टिजर र ट्रेलरले हलसम्म मान्छे तान्छ जस्तो लाग्छ। हलमा आइसके पछाडि स्क्रिन प्ले एकदमै इन्ट्याक्ट छ भने चाहिँ डेफिनेटली यो फिल्मले एकदम राम्रो गर्छ होला। मेरो एकदमै धेरै शुभकामना छ।
केपी फिल्म्स र पुरुषोत्तम प्रधान फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, अनुविक्रम शाही, सुरक्षा पन्त, गौरी मल्ल, रविन्द्र झा, प्रमोद अग्रहरी, आरुण सिग्देल, कामेश्वर चौरासिया, टीका पहाडी, सुलभ पहाडी, सुरवीर पण्डित, विशाल पहाडी, दिव्यदेव पन्त, सुपुष्पा भट्ट, दिव्या रायमाझी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। ट्रेलरमा पानीभित्रबाट निस्कँदै गरेका ठूलो ज्यान भएका प्रदीपको त्यो सिनको खुबै चर्चा भएको थियो। त्यो सिनको छायाङ्कन ताकाको आफ्नो अनुभव भने प्रदीपले यसरी सुनाएका थिए।
5 दिन अगाडि खिचेको हामी चितवनमा, अस्तिको सेड्युलमा 5 दिन अगाडि खिचेको त्यो। अझ त्यो बेलामा त यति टाउको दुखेको थियो गर्मीले गर्दाखेरि, म त त्यो एकदमै कमेडी छ। उठ्दाखेरि यतिमा आइपुग्नु पऱ्यो अरे पानी होइन, अनि यति पानी भएको ठाउँमा जाउँ टाउको डुब्दैन, अलिक धेरै ठाउँमा जाउँ पानी यति आइपुग्छ होइन। यसरी खुट्टा फट्टाएर यसरी उठ्न परिरहेको छ, त्यहाँभित्र गएर पीडा अर्कै छ त्यहाँ पानी मुनिको होइन, सब रियलै हो त्यो होइन।
जे होस्, पीताम्बरको ट्रेलर रिलिज कार्यक्रम हेर्दा यो ट्रेलर रिलिज कार्यक्रम मात्र हो भन्न सकिने अवस्था थिएन, किनकि बिग मुभिजको त्यत्रो ठुलो हलमा दर्शक र मिडियाकर्मीहरूको उपस्थिति हेर्दा लाग्थ्यो यहाँ ट्रेलर रिलिज होइन, पीताम्बरको प्रिमियर भइरहेको छ। खैर, पीताम्बरको ट्रेलर हेर्दा साउथ मुभीको झल्को दिन्छ। अब मुभी हेर्दा पनि साउथ मुभी हेरे जत्तिकै मनोरञ्जन दियो भने त सुनमा सुगन्ध हुने नै भइहाल्यो। तर सिनेमा न हो, जबसम्म बनेर तयार हुँदैन, तयार भएको सिनेमा जबसम्म सिनेमा हलमा लाग्दैन र लागेको सिनेमालाई दर्शकहरूले हलमा गएर हेरिदिँदैन मात्र होइन, हेरेको सिनेमालाई दर्शकहरूले मुक्त कण्ठले प्रशंसा गरिदिँदैनन्। अर्थात् जबसम्म वर्ड अफ माउथ पब्लिसिटी हुँदैन तबसम्म हामीले गरेको पब्लिसिटीको त के कुरा गर्नु, स्वयं पशुपतिनाथको वरदानले पनि काम गर्दैन। तर एउटा कुरा चाहिँ के हो भने म हो पीताम्बर भन्दै अहिले जे जति पोस्टरहरू आइरहेछ नि सामाजिक सञ्जालमा पीताम्बरका, र जसले म हो पीताम्बर भने पनि मेरो दृष्टिकोणमा चाहिँ निर्देशक कृष्णा चौलागाई नै पीताम्बरकी पीताम्बर हुन् भन्दा फरक नपर्ला। खैर, यो सिनेमाको बारेमा अर्को पनि कुरा के छ भने जुन डेटमा पीताम्बर नेपालमा लाग्दैछ सोही डेट अर्थात् अप्रिल 11 तारिकका दिन यो सिनेमा बक्स अफिस रिलिज अन्तर्गत अस्ट्रेलिया र न्युजिल्यान्डमा पनि लाग्दैछ अरे। अस्ट्रेलिया वितरक देव कार्कीले हामीलाई यस्तै जानकारी गराएका छन्। अब कर्माको कुरा, यति बेला आफ्नो सिनेमा हिट बनाउन प्रमोसनल गीत बनाउने चलन खुबै मौलाएको छ। केही वर्ष अघि गायक तथा पर्फर्मर दुर्गेश थापाले गाएको गीत बिच बिचमाकै धुनमा छ माया छपक्कै भन्ने सिनेमाका लागि प्रमोसनल गीत सार्वजनिक गरिएको थियो। केही महिना अघि मात्र पनि लास्ट शरणममा काठमाडौँका मेयर बालेन शाहले धेरै पहिला रेकर्ड गरेर राखेको नेपाल हाँसेको बोलको गीतलाई प्रमोसनल गीतका रूपमा सार्वजनिक गर्दा यो गीत युट्युबमा ट्रेन्डिङमा मात्र परेन, सिनेमाको व्यापक प्रचार पनि भयो। यो मामलामा यही चैत्र 29 गते प्रदर्शनमा आउन लागेको सिनेमा कर्माले भने सबैलाई उछिनेर एकजना मात्र होइन दुई दुईजना अहिलेका हिट गायकहरूलाई गीत गाउन लगाएको छ। जसमध्ये गायक सुशान्त केसीले गाएको पागल पागल बोलको गीत त यतिखेर युट्युब ट्रेन्डिङको दोस्रो नम्बरमै परेको छ भने अर्का गायक तथा पर्फर्मर दुर्गेश थापाले पनि कर्माका लागि अर्को गीत गाएका छन्। दुर्गेशले कर्माका लागि गीत मात्र गाएका छैनन्, आफै मोडल भई अभिनय समेत गरेका छन्।
गायक सुशान्त केसीले चलचित्र कर्माका लागि गाएको पागल पागल बोलको गीत सार्वजनिक गरिएको छ। गीतमा सुशान्तकै शब्द तथा सङ्गीत रहेको छ। यो गीतको भिडियोमा चलचित्रका मुख्य कलाकारहरू अभिनेता विपिन कार्की र अभिनेत्री उपासना सिंह ठकुरीलाई देखाइएको छ। उपासनालाई देखेपछि विपिनको मनमा पलाएको मायालाई गीतमा प्रस्तुत गरिएको छ र यही गीतबाट सुशान्तले चलचित्रको पार्श्व गायनमा डेब्यू समेत गरेका छन्।
कर्मा टिमले यो गीतलाई चलचित्रको प्रचार गीतका रूपमा तयार पारेको छ। गीत सार्वजनिक भएसँगै गीतले चर्चा समेत राम्रो पाइरहेको छ र युट्युब ट्रेन्डिङमा समेत उक्लिएको छ। चैत्र 29 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र कर्मालाई यो गीतले प्रचारमा ठूलो सहयोग गर्ने अपेक्षा समेत गरिएको छ। जे होस्, चलचित्र कर्मा टिमले सुशान्त केसीसँगै पछिल्लो समयका अर्का हटकेक मानिएका दुर्गेश थापालाई लिएर पनि अर्को प्रमोसनल गीत तयार पारेको छ। गीतको भिडियो समेत सुट भइसकेको छ भने चाँडै नै त्यो गीतलाई समेत सार्वजनिक गरिने निर्माण पक्षले बताएको छ। चलचित्र कर्मामा विपिन र उपासना सँगसँगै मुकुन्द भूषाल, दिव्यदेव पन्त, सरिता गिरी, निर्मल शर्मा लगायतका अन्य कलाकारहरूको समेत अभिनय रहेको छ। चलचित्र कर्मा ड्रामा, सस्पेन्स र एक्सनले भरिएको चलचित्र हो। चलचित्रका लेखक एवं निर्देशक भने सौरभ चौधरी हुन्।
जे सुशान्त केसी र दुर्गेश थापाले गाएका यी दुवै गीत प्रमोसनल भए पनि दर्शकहरूले दुवै गीतलाई सिनेमा हलको पर्दामा समेत हेर्न पाउनेछन्। निर्देशक सौरभ चौधरीले हामीलाई यस्तै जानकारी गराएका छन्। यसैबीच आजै मात्रै कर्माको ट्रेलर समेत रिलिज गरिएको छ। हामीले यता यो कार्यक्रम छायाङ्कन गर्दै गर्दा उता कर्माको भने ट्रेलर रिलिज कार्यक्रम भइरहेको छ। त्यसैले कर्माको ट्रेलर रिलिज सम्बन्धी रिपोर्ट आज हामीले प्रस्तुत गर्न सकेनौँ, आगामी साता छँदैछ, होइन त। अब भने नरसिंहको कुरा। पौराणिक कथा अनुसार हिरण्यकश्यपको अत्याचारले सीमा नागेपछि भक्त प्रहलादको पुकार सुनेर भगवान विष्णुले नरसिंह अवतार लिएका थिए, जुन विष्णुका 10 अवतारमध्ये एक मानिन्छन्। हो, यही मिथकमा आधारित रहेर बनेको सिनेमा नरसिंह अवतारमा महानायक राजेश हमाल लगभग 8 वर्षपछि रजतपटमा देखिँदैछन्। अब 8 वर्षपछि कमब्याक हुन लागेका महानायकको पोस्टर पनि 8 वर्ष जतिकै लामो त हुनु परेको होइन त।
फर्स्ट लुक सार्वजनिक गर्दै चलचित्र नरसिंह अवतारको प्रदर्शन मिति तय गरिएको छ। काठमाडौँको एक कलेजमा आयोजित कार्यक्रममा कलेजका दुई ठूला बिल्डिङबाट चलचित्रका पोस्टरहरू अनावरण गरिएका थिए। साथै अर्को एक पोस्टरलाई भने महानायक राजेश हमालसँगै चलचित्रको सिङ्गो टिम र विद्यार्थीहरूले मिलेर अनावरण गरेका थिए। उक्त पोस्टर अनावरण गर्न सयौंको सहभागिता रहेको थियो, कारण पोस्टर निकै नै ठूलो रहेको थियो। सम्भवतः नेपाली चलचित्रको इतिहासमा कुनै पनि चलचित्रको त्यति ठूलो पोस्टर बनाइएको र सार्वजनिक गरिएको यो पहिलो पटक हुनुपर्छ। जे होस्, यो चलचित्रलाई आउँदो वर्षको जेठ 9 गतेबाट प्रदर्शनमा ल्याइने निर्माण पक्षले घोषणा गरेको छ। दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा तयार भएको यो चलचित्रबाट महानायक राजेश हमालले 8 वर्षपछि नेपाली चलचित्रमा कमब्याक गर्दैछन्। यसकारण पनि यो चलचित्र विशेष र प्रतीक्षित बनिरहेको छ। पोस्टर सार्वजनिक कार्यक्रममा अभिनेता हमालले आफूले 300 भन्दा बढी चलचित्रमा काम गरेको तर यति ठूलो पोस्टर हालसम्म नदेखेको बताएका थिए।
कहिले कहिले के हुन्छ भने धेरै ठुलो कार्य गर्दाखेरि केही किसिमका चाहिँ चुनौतीहरू अवश्य पनि हुन्छ। यो पोस्टर मैले चलचित्र खेलेको कति वर्ष भयो त मलाई थाहा भएन, तर जतिसुकै वर्ष भए पनि यत्रो ठुलो पोस्टर चाहिँ मैले देखेको थिएँ।
जे होस्, चलचित्र नरसिंह अवतारमा महानायक राजेश हमालका साथमा सरोज खनाल, निर शाह, राज कटुवाल, नीति शाह, सनिसा भट्टराई, उषा खड्गी, अर्जुन श्रेष्ठ, चलचित्रमा दीपक शर्मा ढकाल, नरेन्द्र महर्जन, ध्रुव नेउपाने र नेम महर्जनको लगानी रहेको छ।
आगामी जेठ 9 गते रिलिज गर्न लागेको नरसिंह लागेकै दिन अर्को पनि सिनेमा लाग्ने कुरा थियो, के घर के डेरा घर नम्बर 2। तर यसैबीच दुवै चलचित्रको निर्माण पक्षबीच एकले अर्कालाई सहयोग गर्ने, मर्का नपार्ने हार्दिक सहमति भएको छ। सहमति अनुसार अब के घर के डेरा घर नम्बर 2 जेठ 9 गतेको साटो एक हप्ता अघि नै अर्थात् जेठ 2 गते नै प्रदर्शनमा आउने भएको छ। अहिले पनि एकाध सिनेमा हलहरूमा चलिरहेको आउटल दफा 219 अब हिन्दी भाषामा पनि रिलिज गरिने भएको छ, जुन कुराको जानकारी चर्चित भारतीय फिल्म समीक्षक कोमल लाहाटाले आफ्नो फेसबुक मार्फत गराएका छन्। कोमल लेख्छन्, after doing great business in Nepal, Outlaw Dhara 75 has now been dubbed in Hindi, all set to take India by storm shortly. जे होस्, यहाँ नेपालमा दफा 219, उता भारतमा भने धारा 375 हुने रहेछ होइन त। जे होस्, आउटल दफा 219 अब हिन्दी भाषामा पनि रिलिज हुँदैछ उता भारतमा। अब भने सिनेमा सारांशको पालो।
चलचित्र जन्ते बाख्रोको फर्स्ट लुक सार्वजनिक गरिएको छ। निर्माण टिमले पोस्टर सार्वजनिक गर्दै चलचित्रको रिलिज मिति समेत सार्वजनिक गरेको छ।
चलचित्र जन्ते बाख्रो आगामी वर्षको जेठ 23 गतिबाट प्रदर्शनमा ल्याइने भएको छ। चलचित्रमा सौगात मल्ल, आसिफ शाह र अभिनेत्री गरिमा शर्माको मुख्य भूमिका रहेको छ। हिमालको काखमा सेटअप गरिएको पोस्टरमा प्रमुख तीन कलाकार फिचर छन्। उनीहरूको बीचमा चस्मा लगाएको बाख्रोलाई देखाइएको छ, जसले चलचित्रको शीर्षकलाई पनि सम्बोधन गर्छ। सिम्बु सुनवारको निर्देशनमा निर्माण भएको यो चलचित्रमा सौगात, आसिफ र गरिमासँगै रमा थपलिया, लोकेन्द्र लेखक, कमल देवकोटा, विशाल पहाडी लगायतका अन्य थुप्रै कलाकारहरूको समेत अभिनय रहेको छ। सुरक्षा पन्त स्टारर चलचित्र खेलको ट्रेलर सार्वजनिक भएको छ। 2 मिनट 30 सेकेन्डको ट्रेलरले चलचित्रको कथावस्तु र चरित्र चित्रणबारे विस्तृत खुलाएको छ। ट्रेलरमा सुरक्षासहित अन्य कलाकारहरू मोनिका थापा, हेना नगरकोटी, निकिता आचार्य, समापिका गौतम, मिथिला शर्मा, सरिता गिरी, भोलाराज सापकोटालाई समेत चित्रण गरिएको छ। चलचित्रलाई अनुराग प्रधान र आस्था श्रेष्ठले संयुक्त रूपमा निर्देशन गरेका हुन्। नेपाली लोककथा, परम्परा, अध्यात्म, थ्रिलर र सस्पेन्सको मिश्रणमा चलचित्र खेलको निर्माण भएको निर्माण पक्षले जानकारी दिएको छ। चलचित्र खेल सिरुपाते कट्स प्रालीको ब्यानरमा लुइस राज महर्जन र आशिष राज महर्जनले निर्माण गरेको चलचित्र हो। चलचित्र 2082 साल वैशाख 12 गतेबाट प्रदर्शनमा आउने भएको छ। अभिनेता विपिन कार्की र अभिनेत्री मिरुणा मगरको मुख्य भूमिका रहेको चलचित्र उनको स्वेटरको टिजर सार्वजनिक गरिएको छ। मंगलबार सार्वजनिक चलचित्रको 2 मिनट 16 सेकेन्ड लामो टिजरले दर्शकमाझ केही कौतूहलता भने पैदा गरेको छ। चलचित्रको टिजरमा प्रेम, भावनात्मक द्वन्द्व र स्मृतिको यात्रा प्रस्तुत गरिएको छ। विपिन कार्की र मिरुणा मगरसँगै चलचित्रमा विल्सन विक्रम राई, एलेक्स पारस र परीक्षा लिम्बुको समेत मुख्य भूमिका रहेको छ। चलचित्र उनको स्वेटरलाई आठमाण्डु प्रालीले निर्माण गरेको हो। सुजन चापागाईको संगीत रहेको चलचित्रमा नवीन चौहानको लेखन तथा निर्देशन रहेको छ। चलचित्रमा सुनिल पोखरेल, माउसे गुरुङ, प्रेम सुब्बा, सुरज तमु, भावना खपाङ्गी लगायतका अन्य थुप्रै कलाकारहरूको समेत अभिनय रहेको छ। चलचित्र 2082 साल वैशाख 26 गतेबाट प्रदर्शनमा आउँदैछ। 2082 साल जेठ 15 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र महाभोजको पहिलो गीत सार्वजनिक भएको छ। चलचित्रको मक्खै परे बोलको गीत सार्वजनिक भएको हो। कौडा भाकाको यो गीतमा सुरेन्द्र दियालीको शब्द रचना, प्रशान्त शिवाकोटीको स्वर तथा संगीत र शशिका राईले समेत उक्त गीतमा साथ दिएकी छन्। सार्वजनिक चलचित्रको गीतको भिडियोमा भने चलचित्रका मुख्य कलाकारहरू दयाहाङ राई, खगेन्द्र लामिछाने, अञ्जना बराइली, गौमाया गुरुङ र मल्लिका महतले कौडा नृत्य गरेका छन्। अभिनेता आर्यन सिगदेल र अर्की अभिनेत्री सुरक्षा पन्तला समेत भिडियोमा देखाइएको छ। सार्वजनिक भिडियोका कोरियोग्राफर भने मौसम हिमाली हुन्। दिनेश राउतको निर्देशनमा निर्माण भएको महाभोजको कथा, पटकथा एवं संवाद विकास सुवेदीले लेखेका हुन्। क्लकवर्क क्रिएसन र पिक्चर फ्रेमको संयुक्त निर्माणमा तयार भएको चलचित्रका निर्माता भने हिमाल कडरिया हुन्।
यदि तपाईँ हामी हिँड्ने बाटोमा कुनै रोकावट भएन भने सम्झनुहोस्, तपाईँ हामी गलत बाटो हिँडिरहेका छौँ। भन्नुको मतलब कुनै पनि कुरा हामीले सजिलै र सहजै प्राप्त गर्यौँ भने त्यसको खासै महत्त्व रहन्न, तर त्यही कुरा हामीले बडो सङ्घर्षका साथ प्राप्त गर्यौँ भने त्यसको पाउनुको मजा, महत्त्व र परिणाम भने बेग्लै हुन्छ। हवस् त, आजलाई यति श्री। सबैको जय होस्, सबैको भलो होस्।
App partner Malko app. In association with Seven Seas International Films.
तपाईँलाई नेपाली सामान चाहिएको छ? हैट, किन पिर गर्नुहुन्छ? आजै मलको एप डाउनलोड गर्नुहोस् र आफूलाई चाहिएको सामान तुरुन्तै अर्डर गर्नुहोस्। फ्री डेलिभरी अमेरिकाभरि।